हाम्रो सङ्घीय बजेटमा कुनै पनि औद्योगिक विकासको लागि, घरेलु तथा साना उद्योगहरूको लागि कुनै पनि बजेट कुनै बुँदामा पनि अङ्कित गरिएको छैन।
सङ्घीय बजेट होस् तर प्रादेशिक बजेट होस्, तर त्यसको बजेटको विनियोजन गरेको देखिएन। कर्णाली प्रदेशबाट पनि युवाहरूलाई हेपेको देखियो।
यसको उद्योगलाई विकास गर्नुपर्छ भन्ने उद्देश्यले हिँडेका मान्छे, हाम्रो विद्युतको एकदमै समस्या छ यहाँ।
सम्पूर्ण दाताहरूको बजेटलाई एउटा चाहिँ आफ्नो डोकोमा राखेर, आफ्नो बास्केट फन्डमा यसलाई बजेट राखेर कर्णाली प्रदेशले गैर सरकारी संस्थाहरूलाई परिचालन गर्ने प्रष्ट नीति ल्याएर ती यही क्षेत्रमा क्रियाशील गैर सरकारी संस्थाहरूका योग्यता र क्षमताहरूलाई उपयोग गर्न सक्यो भने वास्तवमा सामाजिक विकासमा गैर सरकारी संस्थाहरूले यो क्षेत्रमा ठूलो योगदान पुर्याउन सक्छन् भन्ने मलाई लाग्छ।
क्षेत्रमा विशेष शिक्षा जस्ता बहिरा, दृष्टिविहीन र शारीरिक रूपमा अशक्त भएका, अपाङ्गता भएका व्यक्तिहरूको।